हेलो गाइस, नमस्ते, welcome to my new blog। देख सकते हो मेरा भाजी मार्केट, ये आ गई भाजी मार्केट में, देख सकते हो। अभी इतना गर्मी नहीं है, मैं हमेशा यहाँ से लेती हूँ टमाटर ककड़ी। देख सकते हो, बने रहना लास्ट भिडियो बाटोको बजारको। देख सकते हो गाइस, भाजी मार्केट घूम रही हूँ मैं। ये रहा भाजी मार्केट, देख सकते हो। नमस्ते साथीहरू, यी मार्केटमा अलिकति भिडियो बनाएँ, धेरै बनाउन पाइनँ। गर्मी कस्तो, अन्त भाजी लिएर आएँ मैले, के के ल्याएँ भनेर यहीँ घरै भाजी बनाउँदैछु, भिडियो बनाउँदैछु र हेर्नु होला है गाइस। ल हेर्नुहोस्, यी सिङ्गा लिएर आएँ मैले अलिकति, कति रुपियाँको, 20 रुपियाँको। अनि यसमा छ पालक र धनियाँ। अब के गर्ने, भाजी फ्रुट हप्तामा एकचोटि त मलाई भाजी ल्याउन जानै पर्छ। ल हेर्नुहोस्, कति राम्रो भेट्टाएँ मैले। अनि यहाँ हिजो, आजकल मार्केटमा फलफुल पनि केही मिल्दैन त्यति। हिजो छोराले यो आम लिएर आएको थियो, यो छँदैछ कि। अनि आज मैले पेरु मात्रै लिएर आएँ, आम ल्याइनँ। यसलाई पनि राखिदिइहालौँ नि यता। अनि अलिअलि भाजी ल हेर्नुहोस्। अनि यो बैगन एकदम कौलो बैगन छ, ल हेर्नुहोस् है। अनि यो चाहिँ कटहर, यो चाहिँ कटहर, अलिकति कटहर ल्याएँ। अनि त्यस्तै हो, आजकल गर्मीको त्यति खासै राम्रो भाजी पनि मिल्दैन। ल हेर्नुहोस्, यो गोबी छ, यहाँ गोबी छ, बन्दकोपी छ, काँक्रा छ। यी काँक्रा एकदम फेभरेट, आजकल गर्मीमा काँक्रा त नभई हुँदैन। अनि ल हेर्नुहोस्, यो भेन्डी, भेन्डी पनि सस्तो रहेछ अहिले, यतिखेर कति 40 रुपियाँको 1 किलो। त्यति धेरै खासै सामान ल्याइनँ आज, गर्मी थियो। मिर्ची, अदरक धेरै एकैचोटि ल्याए पनि फ्रिजमा राखे पनि गर्मीले गर्दाखेरि चाँडै नै खराब हुन्छ। अनि टमाटर पनि पहिलेको टमाटर थियो अलिकति, त्यही भएर 1 किलो मात्रै ल्याएँ। यही हो आजको सब्जी। अब मार्केटमा अब फलफुलहरू केही पाउँदैन अहिले। यतिखेर चाहिँ केरा और सिर्फ ये के भन्छन् त्यो आम, आम मात्रै पाउँछ, अरू अहिले केही छैन। छोराले हिजै ल्याएको थियो आम, त्यही भएर ल्याइनँ। यो केरा पनि हिजै ल्याएको, केरा पनि छँदैछ, त्यही भएर ल्याइनँ। अनि हजुरहरू कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ भन्नु होला है। गर्मी छ साथीहरू, गर्मी छ बेसरी, के गर्ने। धनियाँ पनि सबै फ्रिजमा राखे पनि गर्मीले यस्तो खराब हुन्छ नि, मतलब धेरै दिन राख्ने हो भने बिग्रिहाल्छ। फ्रिज भन्न मात्रै हो, खासै यो हुँदैन, धेरै दिन राख्ने हो भने बिग्रिहाल्छ। त्यही भएर मैले थोरै थोरै लिएर आएँ। अब अहिले चाहिँ एकैचोटि धेरै थुप्रै ल्याउँथेँ मैले, एक हप्ता 10-12 दिन हुने गरेर ल्याउँथेँ भाजी। आज चाहिँ अलिकति कमै लिएर आएँ। एक त गर्मी पनि थियो, भाजी पनि त्यति खासै मार्केटमा अब ताजा ताजा भाजीहरू आउँदैन त्यति खासै है। अब अनि ल म त बसेँ यहाँनिर ल। यो सिङ्गा चाहिँ एकदम मिठो हुन्छ, बेलुका यही बनाउनु पर्ला। अनि हजुरहरूलाई मिठो लाग्छ कि लाग्दैन भन्नु होला साथीहरू। यसमा छ यी मुलाको अचार, कसलाई मिठो लाग्छ भन्नु होला है त।
पेरू चाहिँ 100 रुपियाँको 1.5 किलो अरे, नै 1.25 किलो, 100 रुपियाँको 1.25 किलो अरे। अहिले फलफुल भनेको यही हो, सिर्फ आँप अनि यो पेरू मात्रै छ बजारमा, अनि केरा बस खस्यो, अरू चाहिँ केही छैन अहिले सिजन। अब सबको सिजन सिजन हुन्छ नि त, त्यही भएर। ल हेर्नुहोस्, आजको भाजी यही हो अनि भिडियो पनि यही हो साथीहरू। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, अगर भिडियो राम्रो लाग्यो भनेपछि लाइक, कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइबर गर्न चाहिँ नभुल्नुहोला। अनि कहाँ कहाँदेखि मेरो भिडियो हेर्नुभएको छ, एउटा सानो कमेन्ट पनि गरेर जानुहोला, ताकि मलाई त्यही कमेन्टद्वारा हजुरहरूको आइडीमा पनि आएर म सपोर्ट गर्न सकूँ। हजुरहरूको पनि युट्युब च्यानल छ भनेपछि म आएर लाइक कमेन्ट गर्न सकूँ। लाइक, कमेन्ट, सब्सक्राइबर गरेर जानुहोला। ल, मिलते हैं अगले भिडियो में। नमस्ते साथीहरू, बाई बाई।